दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल अनौठो संसारमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले एउटा यस्तो देशको बारेमा कुरा गर्न गइरहेका छौं जहाँ 500 भन्दा बढी भाषाहरू बोलिन्छ। यस देशको प्राकृतिक सुन्दरता जति सुन्दर छ त्यो भन्दा पनि बढी खतरनाक छ। दर्शकवृन्द, यस देशमा एउटा यस्तो जनजाति पनि छ जहाँ महिलाहरूले पुरुषमाथि शोषण गर्छन्। यो देशमा संसारको सबैभन्दा ठूलो चर्च पनि रहेको छ। देशको अर्थतन्त्र कमजोर छ तर शासकहरूको जीवनशैली अति नै विलासी छ। यसो त यहाँ नाबालिग किशोरीहरूको बुढा पुरुषहरूसँग विवाह गर्ने प्रचलन पनि रहेको छ। हो दर्शकवृन्द, आज हामीले कुरा गर्दैछौँ मध्य अफ्रिकामा अवस्थित एक सुन्दर तर गरिबी, भ्रष्टाचार र अपराधले जरा गाडेको एउटा खुङखार देश नाइजेरियाको बारेमा। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले तपाईलाई जानकारी गराउन चाहन्छौँ कि नाइजेरियाको आधिकारिक नाम लोकतान्त्रिक गणतन्त्र नाइजेरिया हो। यस देशको कुल क्षेत्रफल 9,23,768 वर्ग किलोमिटर रहेको छ। देशको कुल जनसंख्या 23,75,27,000 रहेको छ। जनसंख्याको हिसाबले यो अफ्रिकाको सबैभन्दा ठूलो देश हो र संसारको छैठौं ठूलो जनसंख्या भएको देश हो। देशको लगभग 50% जनसंख्या मुस्लिम छ भने 48% जनसंख्या इसाई रहेका छन्। दर्शकवृन्द, मध्य अफ्रिकामा अवस्थित नाइजेरियाको पश्चिममा बेनिन, पूर्वमा चाड, उत्तरमा नाइजर र दक्षिणमा एटलान्टिक महासागर रहेको छ। देशको राजधानी अबुजा हो भने देशको सबैभन्दा ठूलो सहर लागोस र अन्य ठूला सहरहरू इबादन, कानो र पोर्ट हर्कोट हुन्। नाइजेरियामा बस्ने मानिसहरूलाई नाइजेरियन भनिन्छ। देशको आधिकारिक भाषा अंग्रेजी हो तर यहाँ 500 भन्दा बढी भाषाहरू बोलिन्छन्। दर्शकवृन्द, नाइजेरियामा आज पनि धेरै मानिसहरू ग्रामीण क्षेत्रमा बस्न रुचाउँछन्। देशको कुल जनसंख्याको 48.5% मानिसहरू गाउँमा बस्छन् भने 52.5% मानिसहरू सहरमा बस्ने गर्छन्। यो एक युवा देश हो। यहाँको औसत उमेर मात्र 17 वर्ष छ। यसरी पनि अनुमान लगाउन सकिन्छ कि यदि यहाँका युवाहरूले भविष्यमा ध्यान दिने हो भने देशको भविष्य परिवर्तन गर्न धेरै समय लाग्ने छैन। दर्शकवृन्द, के तपाईलाई थाहा छ कि यस देशको नाम नाइजेरिया कसरी रह्यो? खासमा यसको पछाडि नाइजर नदीको भूमिका छ, जुन पश्चिम अफ्रिकाको सबैभन्दा ठूलो नदी हो र सम्पूर्ण अफ्रिकाको तेस्रो ठूलो नदी हो। यस नदीको विशालताका कारणले नाइजेरियालाई यसको नाम मिलेको हो। दर्शकवृन्द, मानिन्छ कि नाइजेरियामा मानिसहरू 9000 वर्षभन्दा अघिदेखि बस्दै आएका थिए। धेरै अध्ययनहरूले नाइजेरियाको भूमिबाट 9000 वर्षभन्दा पुराना अवशेषहरू र पुरातात्विक रेकर्डहरू फेला पारेका छन्, जसले यस कुराको संकेत गर्दछ कि नाइजेरियामा मानव सभ्यताको सुरुवात धेरै पहिले नै भइसकेको थियो। तर आज यतिका वर्ष बितिसक्दा पनि यो देश विकासको मामलामा धेरै पछाडि छ। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउनु पर्दा 1991 सम्म देशको राजधानी अबुजा नभई लागोस थियो, तर 1991मा अबुजालाई देशको राजधानी घोषित गरियो। दर्शकवृन्द, यसो त हामी मध्ये धेरैलाई थाहा छ कि अफ्रिकी महाद्वीपमा विभिन्न जनजातिहरूको बसोबास रहेको छ। नाइजेरिया पनि यस मामलामा पछि परेको छैन। यस देशमा लगभग 371 जनजातीय समूह छन्। यी सबै जनजातिहरूको बसोबास, खाना, संस्कृति र परम्परा फरक फरक रहेका छन्। यिनीहरूमध्ये एक जनजाति हो तुआरेग, जसका नियमहरू सुनेपछि तपाई आश्चर्यचकित पर्नुहुनेछ। हो दर्शकवृन्द, यो एक अनौठो जनजाति हो जहाँ महिलाहरूलाई सबै अधिकार दिएको छ, जबकि पुरुषहरूबाट सबै अधिकार लिएको छ। यस जनजातिमा महिलाहरूको भनाइ अनुसार काम गर्नुपर्छ, उनीहरूको हरेक कुरा मान्नुपर्छ। यस्तै अर्को रोचक कुरा के छ भने नाइजेरियाको इग्बो ओरा सहरलाई जुडुवा बच्चाहरूको राजधानी वा ट्विन टाउन भनेर चिनिन्छ, किनभने यहाँ संसारमा सबैभन्दा धेरै जुडुवा बच्चाहरू जन्मन्छन्। यहाँ औसतमा प्रत्येक 1000 बच्चाहरूमा 158 जना जुडुवा बच्चा हुन्छन्। दर्शकवृन्द, यसो त नाइजेरियाको आयको बारेमा कुरा गर्दा यहाँका करिब 70% मानिसहरू किसान छन्। उनीहरूको आयको स्रोत कृषि हो। अन्न निर्यात नाइजेरियाबाट अन्य देशहरूमा ठूलो मात्रामा गरिन्छ, जसमा चामल सबैभन्दा बढी छ। अन्न बाहेक यहाँबाट पेट्रोलियम निर्यात पनि यहाँको अर्थतन्त्रको प्रमुख स्रोत छ।
पछिल्लो तथ्याङ्क अनुसार यस देशको जीडीपी लगभग 2.593 ट्रिलियन डलर पुगेको छ। नाइजेरिया एक गरिब देश हो जहाँ प्रत्येक व्यक्ति प्रति वर्ष औसतमा 2460 अमेरिकी डलर मात्र कमाउँछन्। यहाँका मानिसहरू कार्यालय, फ्याक्ट्री र मिलहरूमा 10 देखि 12 घण्टा काम गर्छन्, तर देशको अवस्था अहिले पनि त्यति राम्रो छैन। हालका केही वर्षहरूमा नाइजेरियामा केही सुधारका कामहरू देखिएका छन्। सरकार, प्रशासन र जनताले अर्थतन्त्र सुधार्ने प्रयास गरिरहेका छन्, तर अझै पनि देशको विकासमा धेरै समय लाग्ने देखिन्छ। यहाँको साक्षरता दर 59.57% छ। यो देशका धेरै नागरिकहरू अहिले पनि अशिक्षित छन्। गरिबीका कारण यहाँको अपराध दर उच्च छ र धेरै मानिसहरू दैनिक $1 भन्दा कम आम्दानीमा जीवनयापन गरिरहेका छन्। दर्शकवृन्द, नाइजेरिया प्रविधिको मामलामा अलि पछाडि भए पनि इन्टरनेट र सामाजिक सञ्जालका पहुँचको मामलामा अगाडि छ। यहाँका 75% मानिसहरू सामाजिक मिडियामा सक्रिय रहने गर्दछन्। नाइजेरियाका मानिसहरू सामान्यतया मेहनती हुन्छन्, तर त्यसका बावजुद धेरै मानिसहरू बेरोजगार रहेका छन्। यसो त नाइजेरियाका मानिसहरूको औसत जीवन करिब 55 वर्ष रहेको छ। यसका प्रमुख कारणहरू गरिबी, स्वास्थ्य सेवा अभाव र फैलिएको भ्रष्टाचार हो। यहाँ मलेरिया जस्ता घातक रोगहरू व्यापक छ, जसले हरेक वर्ष सयौं मानिसहरूको ज्यान लिने गर्छ। देशमा चिकित्सा सुविधा न्यून छ, जसले गरिबी जनतालाई अझै समस्यामा पारेको छ। दर्शकवृन्द, नाइजेरियाको सामाजिक, सांस्कृतिक र आर्थिक पक्षहरू मिश्रित छन्। एकतिर यसको ऐतिहासिक महत्व छ भने अर्कोतिर यसको गरिबी र भ्रष्टाचार पनि विकराल समस्या बनिरहेका छन्। नाइजेरिया प्राकृतिक र सांस्कृतिक रूपमा पनि उत्तिकै धनी छ। यहाँ मानव निर्मित अनौठा संरचनाहरू पनि छन्। नाइजेरियाको इडो राज्यमा रहेको the walls of Benin भनिने संसारकै सबैभन्दा पुराना निर्माण कार्यहरूमध्ये एक मानिन्छ। केही अनुसन्धानकर्ताहरूको अनुमान अनुसार बेनिनको पर्खालहरूको निर्माण 13औं शताब्दी र मध्य 15औं शताब्दीको बीचमा भएको हुन सक्ने अनुमान गरिएको छ। तर अहिलेसम्म स्पष्ट छैन कि वास्तवमा बेनिनका पर्खालहरू कहिले बनेका थिए। दर्शकवृन्द, नाइजेरियाका केही उत्तरी मुस्लिम बहुल क्षेत्रमा बालविवाह अझै पनि प्रचलित छ, जहाँ कम उमेरका किशोरीहरूलाई वृद्ध पुरुषहरूसँग विवाह गराउने परम्परा देखिन्छ। यो प्रथा धार्मिक, सांस्कृतिक तथा आर्थिक कारणहरूबाट प्रेरित छ। विशेष गरी गरिबी र परम्परागत सोचका कारण अभिभावकहरूले छोरीहरूलाई चाँडै विवाह गराइदिन्छन्। यसरी सानै उमेरमा बालविवाह गराउनुलाई तपाई के भन्नुहुन्छ, कृपया कमेन्ट पनि गर्नुहोला। यद्यपि नाइजेरियाको कानुनी विवाह योग्य उमेर 18 वर्ष तोकिएको छ। दर्शकवृन्द, तपाईको जानकारीको लागि बताउँ कि नाइजेरियाको अबुजामा रहेको संसारको सबैभन्दा ठूलो चर्च अडिटोरियम हो, जसलाई सन् 2018मा उद्घाटन गरिएको थियो। यस चर्चको क्षमता 1 लाख जना रहेको छ, जसलाई स्तम्भरहित गुम्बज संरचनामा निर्माण गरिएको छ। अत्याधुनिक ध्वनि तथा प्रकाश प्रणाली सहित यो चर्च आध्यात्मिक गतिविधि, विशाल प्रार्थना सभा र क्रिस्चियन जमघटको लागि प्रसिद्ध मानिन्छ। दर्शकवृन्द, यो त थियो केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक र नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।